नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नयाँ सरकार गठन भइसकेपछि अब यसका प्राथमिकताहरू के हुने भन्ने कुराको बारेमा अहिले बहस भइरहेको छ र सरकार मूलत समय तोकेरै बनेको हुनाले यसले छोटो अवधिमा धेरै काम गर्नुपर्नेछ र त्यो धेरै काम गर्नको लागि यसले आफ्नो कामको सुरुवात थालनी कहाँबाट गर्दछ, अहिलेको लागि चासोको विषय यही बनिरहेको छ। र अहिले सरकारको प्राथमिकता के हो र जनसरोकारसँग जोडिएको विषयलाई उसले कति महत्त्व दिएको छ त, यो एउटा चासोको विषय रहेको छ। र आज मूलत हामी सरकारको प्राथमिकताको बारेमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामीसँग जनसङ्ख्या तथा वातावरण मन्त्री हुनुहुन्छ जयदेव जोशी। उहाँ नेकपा संयुक्तका नेता पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईहरुको पार्टीले चाहिँ जहिले पनि यो वातावरण मन्त्रालय छान्दो रहेछ हैन, किन?
खास गरेर हामीले चाहिँ नि सबभन्दा पहिले जब नेपालमा यो बहुदलीय व्यवस्थाको सुरुवात भयो अनि त्यति बेलादेखि नै नेपाल कम्युनिस्ट पार्टी संयुक्तले वातावरण मन्त्रालयलाई जिम्मेवारी दिएको थियो। बीचमा हामी चाहिँ एक दुई पटक खालि भूमि सुधारतिर गयौँ, तर हाम्रो सबभन्दा पहिले अहिलेको वर्तमान अध्यक्ष गणेश शाहजीको जिम्मा त्यो दिएको थियो। र हामीले यस विषयमा के छ भने यो हरेक मन्त्रालयसित जोडिएको चाहिँ एउटा क्रस मन्त्रालय हो। यसको चाहिँ के छ भने राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा आज यसको नितान्त आवश्यकता छ। किनभने आज यो वातावरण भनेपछि मान्छेले चाहिँ वातावरण र पहिले विज्ञान पनि थियो, तर अहिले वातावरण भनिसकेपछि नेपालको जुन संविधान छ, नेपालको संविधान जुन जारी भएको छ त्यसमा पनि एउटा मुख्यतया कुरा के उल्लेख गरेको छ भने मानव हरेक नागरिकको स्वास्थ्य सम्बन्धमा चाहिँ मौलिक हककै रूपमा एउटा स्वच्छ नागरिकको चाहिँ परिकल्पना यो संविधानले गरेको छ र त्यसलाई मौलिक हकमा समावेश गरेको छ।
गरिएको छ।
त्यसोसले पनि आज यो मन्त्रालयको ठुलो दायित्व छ, किनभने यो जुन र अनि
त्यही त यो दायित्व छ र फेरि तपाईँको अर्को दायित्व के पनि रह्यो भने तपाईँहरू त फेरि संविधान जारी गर्दा बखतको सभासद, अहिलेको सांसद, अहिले तत्कालको चाहिँ मन्त्री हैन। अब जनताको स्वास्थ्य राम्रो होस्, वातावरण सफा होस्, स्वच्छ होस्, बिहान हिँड्दाखेरि दिउँसो हिँड्दाखेरि मास्क लगाएर हिँड्नु नपरोस् भन्ने कुराको बारेमा त तपाईँहरूले परिकल्पना गर्नुभयो, व्यवहारमा चाहिँ उतार्न सक्नु भएन फेरि।
त्यसोसले हामीले यसको विषयमा चाहिँ नि 7-8 वटा कार्यक्रमहरू ल्याएका छौँ र हाम्रो पहिले पनि चाहिँ यो मन्त्रालय होइन, गोष्ठी मात्रै होइन, यसका अब हुने कार्यक्रमको विषयमा भन्दैछु।
कार्यक्रम भनेको के गोष्ठीको कार्यक्रम कि? ए ए
सबभन्दा पहिले चाहिँ नि यो वातावरणको विषयमा जुन जलवायु परिवर्तन भइरहेछ त्यसको विषयमा र यी विषयहरूलाई उठाएर चाहिँ हाम्रो वर्तमान अध्यक्ष गणेश शाहजीले केही कार्यक्रमहरू ल्याएका थिए र त्यो अहिले राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा यसको विषयमा पनि बहस भइरहेको अवस्था छ। यहाँले पनि भन्नुभयो अहिले संविधानले पनि त्यो प्रत्याभूति गरेको र आम जनताको स्वास्थ्य चाहिँ को विषयमा चाहिँ मौलिक हकमा समाविष्ट गरेको र त्यस्तो परिकल्पना जब संविधानले गर्दछ भने आज राज्यको दायित्व हुन्छ कि आज प्रत्येक नागरिकको स्वास्थ्य सम्बन्धी क्रियाकलापहरूमा पर्ने वातावरणीय असरले चाहिँ हामीले न्यूनीकरण गर्नुपर्ने हाम्रो दायित्व हो। र त्यो केवल यो जनसङ्ख्या र वातावरण मन्त्रालयले मात्रै चाहिँ सरकारको पक्षले मात्रै सम्भव छैन। आम नागरिकहरूले र बुद्धिजीवीहरूले, यहाँ जस्तो मिडियाहरूले र सबैले चाहिँ यो जुन वातावरण जुन आज मुलुकको जुन प्रदूषण भइरहेको छ त्यसलाई न्यूनीकरण गर्ने र चाहिँ जुन मौसम जुन छ त्यो परिवर्तन जुन भइरहेछ त्यसबाट नागरिकको चाहिँ स्वास्थ्यमा पर्ने असरको विषयमा विज्ञहरू विद्वानहरू सबैले चाहिँ आज चाहिँ एउटा सञ्जालको रूपमा काम गर्नुपर्ने अवस्था छ, त्यसलाई न्यूनीकरण गर्नुपर्ने। र यो मन्त्रालयले विगतमा केही कुराहरू चाहिँ
अब त्यो काम गर्नको लागि चाहिँ हो त्यो काम गर्नको लागि चाहिँ हो तपाईँहरूको मन्त्रालयले चाहिँ अब प्रक्रिया अगाडि बढाउनु पर्छ हैन। उसले प्लानहरू ल्याउनु पर्यो नि, यो काम गर्ने, यसरी गर्ने र यति समयमा हाम्रो प्रदूषण कम गर्ने, धुलो मैलोलाई हटाउने हैन, उसले त यो ल्याउनु पर्यो नि। अनि हाम्रो स्वच्छ नागरिकलाई हामी बढावा दिने, वातावरण हरियाली बनाउने, धुलो नउड्ने बनाउने भनेर यो वातावरण यो कार्यक्रमहरू बनाएको छ त तपाईँहरूको मन्त्रालयले?
यसमा चाहिँ हामीले चाहिँ आफ्नो मन्त्रालय अन्तर्गत हामीले तीनटा चाहिने विषयमा चाहिँ कुरा गरेका छौँ। एउटा त मौसमको सम्बन्धमा एउटा विभाग छ भने वातावरण विभाग एउटा चाहिँ गठन गरेको छौँ र यिनीहरूलाई चाहिँ हामीले चाहिँ जस्तै प्लास्टिकका झोलाहरू अनि यो भ्याकेल्सहरूबाट निस्कने चाहिँ धुवाँ प्रदूषण छ, अनि उद्योगहरूबाट निस्कने जुन यहाँको चाहिँ प्रदूषण छ त्यसलाई आजको समस्या भने काठमाडौँको उपत्यकामा यहाँका काखे बालकहरू पनि स्कुल जानुको सट्टा चाहिँ आज अस्पतालमा चाहिँ भर्ना भइरहेछन्। त्यो हामीलाई चाहिँ बढी चिन्ता छ। योभन्दा पहिले हामीले 5-7 वर्ष पहिले नै यस विषयमा चाहिँ हामीले कार्यक्रमहरू ल्याएका थियौँ र बिचमा हाम्रो मन्त्रालयको जिम्मेवारी त्यति रहेन, उपस्थिति रहेन, त्यस कारणबाट यी कार्यक्रमहरूलाई हामीले अगाडि बढाउन सकेनौँ र हामीसित यस विषयमा अनुभव छ र ती कार्यक्रमहरू त्यो जिम्मेवारीलाई चाहिँ हामी पुरा गर्नको निम्ति
अनि सरकारी स्तरबाटै एउटा निर्णय भएको थियो कि यो प्लास्टिकको झोला चाहिँ हटाउने भनेर, होइन?
अहिले त हाम्रो नीति र कार्यक्रममा नै अहिले यस विषयमा चाहिँ हटाउने भन्ने चाहिँ निर्णय चाहिँ गरिसकेका छ नीति कार्यक्रममा।
हट्या छ त?
हामी त्यसको विषयमा चाहिँ वातावरण विभागलाई मैले हिजो नै र आउँदाखेरि पनि यस विषयमा गोष्ठी गरेका थिएँ र अन्य चाहिँ यससित अन्तर जुन मन्त्रालयहरू छन् त्यसले हामीले कार्यक्रम अहिले सुरु गरिरहेका छौँ।
नहट्या चाहिँ किन रहेछ त त्यो?
प्राथमिक चरणमा यो तीनटा चरणमा यसलाई चाहिँ हामी चाहिँ समाप्त गर्ने चाहिँ कार्ययोजना बनाइसकेका छौँ।
भनेको हटाउन नसकिने रहेछ, त्यसलाई हटाउन नमिल्ने रहेछ।
हटाउनको निम्ति तीनटा कुरा छ यसमा। एउटा उद्योगलाई चाहिँ राष्ट्रको चाहिँ वित्तीय ऋणहरू पनि छ, केही मजदुरहरूले पनि त्यसलाई उ गरेका छन् भने केही बाह्य चाहिँ क्षेत्रबाट चाहिँ यसमा प्लास्टिक झोलाहरू चाहिँ आइरहेको अवस्था छ मुलुकमा चाहिँ। तिनवटा यो भन्सारबाट जो त्यसको चिप्सहरू आउँछ। अबको निम्ति हामीले के लिएका छौँ भने कुनै पनि उत्पादन कम्पनीहरूले चाहिँ ती झोलाहरूको लागि आफ्नो प्रिन्टेड प्रोडक्ट कसको हो त्यो चाहिँ त्यसमा चाहिँ एउटा मार्का चाहिँ लगाउनु पर्छ। यदि त्यो रहेको छैन भने त्यो गैरकानुनी उत्पादन हो। हामी त्यसलाई तुरन्त चाहिँ हामी यसलाई चाहिँ कन्ट्रोल गर्ने दिशातर्फ चाहिँ अगाडि बढिसकेका छौँ।
एउटा जसले उत्पादन गरे हो त्यसको नाम प्रिन्ट भएर आउनु पर्यो।
प्रिन्ट भरेर आउनु पर्यो।
त्यसपछि
अनि त्यो पनि के हो भने जुन नियमावली अनुसार चाहिँ बनाएको छ मन्त्रालयले एउटा चाहिँ त्यसको विषयमा उत्पादन गर्न सक्ने चाहिँ एउटा मापदण्ड निर्धारण गरिदिएको छ। त्यो मापदण्ड नभएको झोलाहरू र प्रिन्टेड नभएका झोलाहरूलाई हामीले पहिलो चरणमा, सबभन्दा पहिलो चरणमा यसलाई कन्ट्रोल गर्ने, त्यसपछि बिस्तारै बिस्तारै यो त हाम्रो 3 महिने चाहिने कार्यक्रमभित्रै चाहिँ यसलाई अबको 3 महिनाभित्र, आजको 3 महिनाभित्र हामीले चाहिँ यसलाई चाहिँ पहिलो चरणको कार्य पुरा गर्छौँ।
त्यो पहिलो चरण भने कहिलेसम्मको लागि? अबको 3 महिना, आजको 3 महिना। तर त्यो सरकारले भने त त्यस्तो होइन नि, सरकारले भने त प्लास्टिकको झोला मुक्त गर्ने भने हो नि त, होइन? तपाईँ भन्दै हुनुहुन्छ कि प्लास्टिकको झोला मुक्त होइन कि प्रिन्टेड भएर आउनु पर्यो, उद्योग हो कि होइन थाहा हुनु पर्यो, हो भनेदेखि झोलामा छापिनु पर्यो भनिदिनुहुन्छ। भन्नुको मतलब प्लास्टिकको झोलाबाट मुक्त हुँदै छैनौँ हामी।
हामी मुक्त हुन्छौँ। तर के हो भने मैले 3 चरणमा मन्त्रालय अन्तर्गत यस कारणले भन्यो कि जब प्रिन्टेड भएर आउँछ त्यो उत्पादक जुन छ त्यसलाई चाहिँ वैकल्पिक चाहिँ के दिने त, त्यस पनि हामी सरकारसित चाहिँ उद्योगहरूलाई चाहिँ रुग्ण त पार्नु भएन, समाप्त त पार्नु भएन, उनीहरूलाई वैकल्पिक व्यवस्था पनि दिने सरकारसित हामी त्यो पनि प्रस्ताव राख्छौँ।
भनेपछि पहिलो चरणको कार्यक्रम चाहिँ 3 महिनामा हटाउनको लागि।
3 महिनाभित्र हामी चाहिँ यो अवैध झोलाहरू चाहिँ टोटल रूपले चाहिँ अन्य सबै गरे
दोस्रो कुरा चाहिँ तपाईँहरूलाई उद्योगीहरूले प्रश्न उठाए नि होइन, ठिक छ हाम्रो त लगानी छ, लगानी भएपछि अब के त हामी यो उद्योगमा तालचा त लाउने, त्यसपछि हामी के गर्ने भनेर तपाईँहरूलाई प्रश्न गर्छ।
उनीहरूलाई वैकल्पिक व्यवस्था पनि हामीले चाहिँ सोच्दैछौँ।
अब के गर्ने त, उनीहरूलाई के दिनुहुन्छ वैकल्पिक?
त्यसको वैकल्पिक निम्ति हामी विज्ञहरू र अन्य मन्त्रालयहरूसित यसको विषयमा चाहिँ छलफल गरिरहेको अवस्था चाहिँ छ।
अहिले ठ्याक्कै विकल्प दिइसक्नु भएको छैन तपाईँले।
र अहिले चाहिँ अब उनीहरूलाई पनि के अरू त्यस्तै किसिमका जस्तै बङ्गलादेशमा छ, अरू अरू देशमा पनि अहिले प्लास्टिक झोलाहरू त छैनन् नि, मुक्त नै गर्ने भनेका छौँ हामीले। हाम्रो चाहिँ नीति र कार्यक्रममा पनि यो कुरा आइसकेको छ। त्यसोले उनीहरूले के गरेका छन् त्यस्ता कुराहरू र ती कुराहरूलाई ल्याएर चाहिँ हामीले चाहिँ अब हामी उद्योगलाई पनि मर्न दिँदैनौँ, मजदुरलाई पनि मर्न दिँदैनौँ, किनभने यी दुईटा कुराहरू हाम्रो र वित्तीय संस्थाहरूको ऋण पनि मार्न दिँदैनौँ र हामी चाहिँ वैकल्पिक व्यवस्था उनीहरूलाई दिनको निम्ति अन्य सरकारहरूसित हामी चाहिँ व्यवस्था चाहिँ गर्छौँ।
कम्प्लिटली चाहिँ प्लास्टिकको पूर्ण रूपमा प्लास्टिकको झोलाबाट चाहिँ कहिले मुक्त? अनि यो त बाजियो फेरि, अनि यो त बाजियो फेरि प्लास्टिक होइन होइन, तपाईँको कुरा बाजियो भने चाहिँ के मैले भने प्लास्टिकको झोलाबाट मुक्त गर्ने पनि भन्ने, उद्योगलाई मर्न दिँदैन पनि भन्ने भनेपछि उत्पादन पनि भइरहने भयो, अनि प्लास्टिकको झोला प्रयोग गर्न दिँदैन पनि भनिरहने हुनुभयो तपाईँहरूले। त्यसमध्येको कुन चाहिँ कुरा सही हो? प्लास्टिकको झोला मुक्त हुन्छ भने सही हो कि?
अब यसको विषयमा त बङ्गलादेशमा पनि त पहिले यस्तै किसिमको अवस्था आएको थियो। हामीले तिनै देशहरूसित विकल्प दिएर चाहिँ यसलाई समाप्त गर्ने व्यवस्था त छ नि, गरेका छ नि। हामीले ती अनुसरणहरू गरेर उनीहरूलाई चाहिँ प्लास्टिक झोला मात्रै उत्पादन गर्ने होइन, विकल्प के छ त त्यसको लागि अन्य चाहिने रोजगारहरू, त्यो चाहिने फ्याक्ट्रीबाट अन्य कुराहरू त उत्पादन गर्न सकिन्छ नि, झोला मात्र होइन।
अहिलेलाई विकल्प तपाईँहरूले तयार पार्नु भएको छैन।
यो चाँडोभन्दा चाँडो चाहिँ हामी यसको विषयमा चाहिँ कार्ययोजना बनाएर हामी यसलाई समाप्त गर्ने दिशातर्फ गइसकेका छौँ।
अब यसलाई अब यो पूर्ण रूपमा चाहिँ कहिलेबाट अन्त्य हुन्छ यो?
यो पूर्ण रूपमा त सबैले सहयोग गर्नु पर्यो, एउटा सरकारको चाहिँ पक्षबाट मात्र होइन।
होइन, 3 महिनामा त तपाईँले अघि भन्नुभयो नि 3 महिनामा चाहिँ पहिलो चरणको काम गर्ने हुने भयौँ। पूर्ण रूपमा चाहिँ कति समय लाग्छ? 3 महिना, 6 महिना, वर्ष दिन, 5 वर्ष?
अब यसलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो यसलाई चाहिँ प्रदूषणको प्राथमिकता विषय हो, हामी चाँडो लिएका छौँ। त्यस्तै किसिमले अन्य अब यो चाँडोभन्दा चाँडो चाहिँ हामी यसलाई गर्दैछौँ।
अनि मैले त्यो चाँडो भने चाहिँ कहिले भन्ने जान्न खोजेको,
अब कतिसम्म समय लाग्छ विज्ञहरूको, अब त्यही भनौँ, अब हामी चाहिँ चाँडोभन्दा चाँडो यसलाई चाहिँ न्यूनीकरण गर्छौँ।
वर्ष दिन भनेको तत्कालै प्लास्टिकको झोला
यतातिर चाहिँ हामी चाहिँ हाम्रो कार्यकारी योजना बनाएर अगाडि बढिसकेका छ हाम्रो।
यो प्लास्टिकको झोलाको कुरा चाहिँ किन आयो भने यसले वातावरणलाई प्रदूषण गर्यो, यो गलेर पनि जाँदो रहेछ, नष्ट पनि हुँदो रहेछ, जलाउँदाखेरि पनि झन् धुवाँ ल्याएर प्रदूषण गर्दो रहेछ भनेर प्लास्टिकको झोलाको बारेमा कुरा आएको होइन त।
यस त्यो पनि छ। अब विज्ञहरूले यसबाट हुने जो कार्बन छ त्यसले स्वास्थ्यमा सबभन्दा पहिले अट्याक गर्छ भन्ने अब उनीहरूको चाहिँ त्यो छ। र अर्को चाहिँ यो चाहिँ जुन वाहनहरू छन्, त्यो पुराना वाहनहरू, त्यसबाट सवारी साधनहरू, गाडीहरू, त्यसबाट पनि जो निस्कने धुवाँ छ त्यसको लागि पनि हामीले चाहिँ विकल्प चाहिँ दिएर ब्याट्री राखेर ठाउँ ठाउँमा चाहिँ यसको चाहिँ रिचार्जिङ चाहिँ व्यवस्था गर्ने, त्यो ब्याट्रीलाई चार्जिङ चाहिँ सेन्टरहरू राखेर ती भेहिकलहरू चल्नेतर्फ पनि छलफल भइरहेको।
सवारी साधनहरू, गाडीहरू, त्यो धुवाँ आउने, धुवाँ फाल्ने सवारी साधनहरूको हकमा चाहिँ के गर्नुहुन्छ नि?
हामीले त्यही त भन्यौँ त, इलेक्ट्रोनिक सिस्टमबाट चाहिँ चल्ने मोटरसाइकलहरू त्यस्ता ब्याट्रीहरू राखेर अनि कुन ठाउँ ठाउँमा चाहिँ यो काठमाडौँ उपत्यकाको लागि र लामो दूरीको लागि पनि त्यस्तो किसिमको सोचाइ र छलफल अहिले हामीले अगाडि सोच चाहिँ बनाइराखेका छौँ
होइन, त्यो धुवाँ एउटा प्रदूषण ल्याउनलाई, वायु प्रदूषण गर्ने भनेको एउटा सवारी साधन पनि भयो नि त होइन?
प्रदूषणको लागि। त्यसलाई न्यूनीकरण गर्दै जाने।
त्यो न्यूनीकरण गर्नलाई त्यो धुवाँ नआउनलाई जस्तो 20 वर्ष पुराना गाडी हटाउने एउटा नीतिमा छ होइन, त्यसपछि त्यो धुवाँ आउनेहरूलाई चाहिँ हटाउनलाई चाहिँ के बन्यो त नीति भनेको?
मैले यही भने त अब नीति बनाउँदैछौँ हामी त्यसको विषयमा कि विकल्पमा चाहिँ हामी कहाँ यो विद्युतबाट सौर्य चाहिँ जुन छ
बत्ती बाल्नलाई नै छैन।
बत्ती होइन, त्यो रिचार्जन गर्नको निम्ति त्यस्तो पनि छ।
तपाईँ हामी यो बर्खामै लोड सेडिङ तपाईँ कहाँ त छैन होला, हामी कहाँ त छ।
लोड सेडिङको समस्या त छ। अब त्यसको लागि त हाम्रो चाहिँ मन्त्रालय अन्तर्गत पनि एपिसी छ, त्यसबाट हामी वैकल्पिक ऊर्जा पनि चाहिँ दिने तर्फ चाहिँ हाम्रो कार्यक्रमहरू छ।
वैकल्पिक ऊर्जा पनि तपाईँकै मन्त्रालय अन्तर्गत पर्छ नि होइन?
त्यसले चाहिँ हामी त्यसका पनि कार्यक्रमहरू छन् हामीसित।
कार्यक्रम भनेको तारे होटलमा गर्ने कार्यक्रम भन्दैन तपाईँले होइन?
तारे होटलमा होइन, हामी यसलाई चाहिँ लक्षित वर्गसम्म र उद्देश्य साथ चाहिँ हामी जान्छौँ, तारे होटलमा मात्रै होइनन्।
वैकल्प भनेको जति यो पेट्रोल डिजेलबाट चल्ने गाडीहरू छन्, सवारी साधनहरू छन्, त्यसलाई बिस्तारै परिवर्तन गर्दै लैजाने लक्ष्य यो तपाईँको विचारमा चाहिँ अब तपाईँ त एउटा जनप्रतिनिधि पनि, अब अहिले त मन्त्री पनि हुनुहुन्छ, यो कति वर्षसम्मको लक्ष्य हो यो?
बिस्तारै चाहिँ त्यसलाई चाहिँ लक्ष्य चाहिँ छ हाम्रो चाहिँ। अब यो सरकारले यो आफ्नो चाहिँ योजनाभित्र बनाउँछ होला, हामी चाहिँ त्यसलाई प्राथमिक चरणमा छौँ, त्यसलाई लैजाने उसमा चाहिँ। र अब यो कति वर्षसम्म हुन्छ अब सकभर चाहिँ यो प्रस्ताव गरेर अनुमान भन्दाखेरि हामी ठ्याक्कै यसलाई चाहिँ 15-20 वर्षमा चाहिँ हामीले चाहिँ यसलाई नितान्त चाहिँ जुन छ सब स्वच्छ र त्यसबाट उठ्ने चाहिँ उसलाई चाहिँ समाप्त गरेर नयाँ ढङ्गले हामी विदेशीहरूले पनि अहिले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि के गरिरहेछन् भने अहिले यो पेट्रोल यसमा अलिकता केही बाधकहरू छन्, त त्यो बाधकले चाहिँ ऊ भइरहेछ, तर नभए यो लक्ष्यतिर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ, हामीले त्यो सोचाइ चाहिँ राखेका छौँ।
तपाईँको अनुमान त केही होला नि, 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 100 वर्ष। त्यसपछि बात ठिक छ। अब त्यो सोचाइ राख्नु भएको छ, कहिलेसम्म पुरा हुन्छ भन्ने कुराको सोचाइ चाहिँ राख्नु भएको रहन्छ।
अब त्यसको लागि त विज्ञहरूसित, यहाँ सबै सरोकारवालाहरूसित, उनीहरूसित पनि त समन्वय गर्नु पर्यो, उनीहरूलाई कार्यक्रम ल्याउनु पर्यो, अनि त्यो एउटा चाहिँ बनाउनु
वातावरण प्रदूषण पार्ने यो दुईटा पाटो भयो। अर्को पाटो छ हामी कहाँ चाहिँ धुलोको सबैभन्दा ठुलो समस्या हो नि।
पर्यो। धुलोको चाहिँ अहिले के छ त, अहिले मुख्यतया चाहिँ अहिले रहेको चाहिँ अवस्था के छ भने जुन यो निर्माण सामग्रीहरू छन्, निर्माण सामग्री घर निर्माण गर्दाखेरि अरू निर्माण गर्दाखेरि बाटो छेउमा नै त्यो निर्माण सामग्रीहरू थुपारिदिने, त्यसलाई चाहिँ कुनै केयर नगर्ने, चाँडोभन्दा चाँडो अब नगरपालिकाहरू भनौँ न, महानगरपालिका र हाम्रो मन्त्रालय अन्तर्गत गरेर त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ।
तपाईँ पनि यसो हिँड्नुहुन्छ होला नि बाहिर सडकमा,
त्यसबाट पनि केही कन्ट्रोल चाहिँ हुने सम्भावना चाहिँ हामीले देखिरहेछौँ। त्यसको लागि पनि हामीले चाहिँ हिजो नै मन्त्रालयमा सबै चाहिँ विभाग र हामीले उनीहरूलाई राखेर चाहिँ एउटा कार्यक्रम चाहिँ अगाडि बढाउने निर्णय नै गरिसकेका छौँ। यसको विषयमा
त्यो अब धुलो नियन्त्रण हुन्छ त्यसो भए
धुलोलाई हामी चाहिँ सकभर नियन्त्रण गर्छौँ, चाँडोभन्दा चाँडो।
के
यसलाई पहिलो चाहिँ काम चाहिँ हामी त धुलो नियन्त्रण गर्ने र अर्को चाहिँ प्लास्टिक झोलाहरू प्राथमिकताको रूपमा राखेका छौँ हामीले।
भनेको तपाईँको कार्यकालमा नै यी कुराहरू अगाडि बढ्छन् होला त?
अगाडि बढ्छन्, अगाडि मलाई विश्वास छ, मलाई चाहिँ यहाँहरूको चाहिँ सहयोग पाइयो भने, सबै आम नागरिकको र सङ्घ संस्थाहरूको बुद्धिजीवीहरूको साथ पाइयो भने यसलाई चाहिँ नियन्त्रण गर्न पहिलो चरणमा चाहिँ हामी गर्छौँ।
पुरा त भनिनँ मैले, अगाडि चाहिँ यो चाहिँ वातावरणको कुरा भयो होइन।
वातावरण
अनि जनसङ्ख्या पनि जोडिया छ नि तपाईँको मन्त्रालयमा।
अब जनसङ्ख्याको हकमा चाहिँ अहिले हेर्दाखेरि हाम्रो चाहिँ धेरैजसो युवाहरू, एउटा युवा पिँढीहरू चाहिँ विदेशिया छन्। यो विदेशी हुनुको अर्थ के हो भने देशमा चाहिँ रोजगार नहुनु, र अर्को कुरो ज्येष्ठ नागरिकहरू छन् उनीहरूको पनि सम्वर्धन र स्याहार नहुनु। तेस्रो कुरो चाहिँ के छ भने यो बालकहरूलाई मैले भने दुधे बालकहरू आज त्यो श्वास प्रश्वासको चाहिँ रोग लिएर हस्पिटलमा गइरहेका छन्। यी तिनवटा समस्याहरू हामी कहाँ छन्। पहिलो चाहिँ ज्येष्ठ नागरिकहरूको स्वास्थ्य र बालकहरूको स्वास्थ्य, अनि जुन युवाहरू छन् युवाहरूको स्वास्थ्यमा पनि बाहिर गएर जो रोजगारमा गइरहेछन् त्यो चाहिँ एउटा ठुलो भयावह समस्या हाम्रो मुलुकमा छ। यो अहिले जनसङ्ख्या वृद्धिभन्दा पनि जनसङ्ख्यालाई व्यवस्थापन गर्ने रणनीति चाहिँ तयार गरेर चाहिँ अगाडि बढ्नुपर्छ। केही हामीले त्यसमा चाहिँ
अहिले जुन रणनीति छ सहरी क्षेत्रमा मात्रै बढी के अरे घनत्व, जनघनत्व जुन बढिरहेको काठमाडौँ लगायतका सहरहरू, तपाईँकै क्षेत्रको कुरा गर्ने हो भने कैलाली कञ्चनपुरको, यता पोखराको, यता विराटनगरको, यता वीरगन्जको, यो जुन यो भइराखेको छ नि, गाउँ रित्तो हुने, सहरमा जनघनत्व ज्यादै बढ्ने।
यो बसाइ सराईको पनि एउटा समस्या छ।
अब यो
र दैनिक चाहिँ जुन मानिसले चाहिँ अलिकता नागरिकहरूको जुन सुविधा सम्पन्न स्थानहरू छन् त्यतातिर बसाइ सराई गर्ने एक किसिमको चाहिँ नि अहिले जुन सुविधा चाहिँ छ त्यसलाई उपभोग गर्नको निम्ति बसाइ सराईको पनि एउटा समस्या छ,
भने यो नयाँ नेपालको एउटा प्रारूप हो यो होइन,
एउटा चाहिँ प्रारूप छ। तर अब के हो भने सरकारले चाहिँ जुन पहाड क्षेत्रमा पनि यो करिडोरहरू यो गरिरहेछन् भने अबको 20 वर्षपछि चाहिँ तराईतिर होइन कि बसाइसराई पहाडतिर सहर जब निर्माण हुन्छ त्यति बेला यो चाहिँ सुविधायुक्त हुन्छ, त्यति बेला सबै चाहिँ कन्ट्रोल हुने चाहिँ अवस्था चाहिँ त्यहाँ पनि चाहिँ
त्यहाँ पनि सुविधा पुग्यो भनेदेखि बसाइँ सराई हुन्छ, नत्र त्यहाँबाट पनि यहाँबाट काठमाडौँ पनि बसाइँ सराई भएर युरोप अमेरिकातिर हुन्छ फेरि।
होइन। त्यो त अब हामीले मैले भने नि त्यो जनसङ्ख्या व्यवस्थापन गर्नुपर्ने दायित्व पनि हाम्रो छ।
त्यो जनसङ्ख्याको कुरा गर्दाखेरि चाहिँ एक थरी मान्छेहरू के टिप्पणी गर्छन् भने जनसङ्ख्या जनसङ्ख्या होइन, यो चाहिँ हामी त्यस्तो कारखाना भइरहेका छौँ जसले त्यस्ता मानिसहरू युवाहरू उत्पादन गरिदिन्छ जसले विदेशमा गएर काम गर्छन्, मजदुरी गर्छन्, हामी त्यस्तो फ्याक्ट्री भइरहेका छौँ भन्छन् होइन।
अब टिप्पणी गर्ने कुरा त हो, तर कुरा के हो भने हामीले हेर्दाखेरि विगतदेखि नै एउटा मुलुकको जुन साधन स्रोतहरू छ त्यसलाई चाहिँ परिचालन गर्न नसकेको र हाम्रो चाहिँ अनि भौगोलिक अवस्था पनि यस्तो छ र यो यस विषयमा चाहिँ जुन लगानीकर्ताहरू छन् यहाँको चाहिँ साधन स्रोतहरूलाई चाहिँ दिगो रूपबाट चाहिँ हामी जब त्यसलाई चाहिँ स्थायित्व दिन सक्दैनौँ अनि कुनै पनि लगानीकर्ताहरू यहाँ आइरहेका छैनन् र त्यतापट्टि
यसको मूल कारण त्योभन्दा पनि मूल कारण चाहिँ हाम्रो राजनीतिक अस्थिरता, राजनीतिक नेतृत्वको अदूरदर्शिता भन्यो भने चाहिँ के हुन्छ नि?
अब राजनीतिक उसमा त चाहिँ यो धेरै जसो कुराहरू त परिरहेछ, राजनीतिले पनि यसलाई इफेक्ट परिरहेछ। दोस्रो कुरो हाम्रो मनोगत भावनाले पनि हो।
जस्तो
त्यस किसिमको चाहिँ हामीले क्लासहरू एउटा चाहिँ हामीले स्वदेशमा नै साधन स्रोतहरूलाई उत्पादन गरेर हामीले यो देशप्रति नै अब चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने युवाहरूलाई त्यस किसिमका क्लासहरू र त्यस्तो चाहिँ स्रोत साधनहरू त्यस किसिमको अवसर चाहिँ जुटाइदियो भने यो कुरो चाहिँ नियन्त्रण हुन्छ। यसलाई चाहिँ हामी यतातिर चाहिँ यो फ्लर जो बाहिर गइरहेको छ त्यसलाई रोकेर स्वदेशमा नै हामी चाहिँ उनीहरूलाई चाहिँ त्यो बाहिर जाने जुन युवा जनशक्ति छ त्यसबाट चाहिँ राष्ट्र निर्माणमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ, बनाउनु पर्ने
उनीहरूलाई त बसौँ बसौँ लाग्ने वातावरण बनाउनु पर्यो नि, कहिले चाहिँ एयरपोर्टबाट भागौँ भन्ने वातावरण बनाएपछि त गइहाल्छ नि।
हो। त्यो त त्यही समस्या छ, सबैले चाहिँ आएका
तपाईँले यो 9-9 महिनामा जुन सरकार परिवर्तन गरिराख्नु भएको छ नि, यसले त्यही वातावरण न दिइराखेको छ।
एउटा कुरा म यहाँलाई
कहिले एसएलसी पास गरौँ न हिँडिहालौँ भन्ने वातावरण।
होइन, धेरैजसो कुराहरू के भइरहेछ भने मुख्यतया यो 9 महिने सरकार हो, 9 महिनामा परिवर्तन हुन्छ भन्ने कुरो चाहिँ नि आम बुद्धिजीवीहरूले पनि निकालिरहेछन्। यसको सन्दर्भमा म एउटा कुरा के भन्न चाहन्छु भने जहिले पनि राजनीतिको निम्ति एउटा कुरा के हुन्छ भने राजनीतिक जुन 9 महिनामा सरकार परिवर्तन हुने त्योभन्दा पनि दलीय सञ्जाल जुन छ, दलीय चाहिँ गठबन्धन जुन छ, त्यो दलीय गठबन्धन चाहिँ 9 महिनामा परिवर्तन हुँदैन। यो चाहिँ दलीय गठबन्धन अहिले चाहिँ हामीले सुरुदेखि भनेका थियौँ, नेपाल कम्युनिस्ट पार्टी संयुक्तले के भनेको थियो भने यो मुलुकको चाहिँ जुन राजनीतिक अवस्था छ, राजनीतिक अवस्था आज यस्तो अवस्था किन आयो त भन्दाखेरि यो यहाँनिर म होइन, म यहाँले जो भन्नुभयो नि त्यो 9 महिनाकै विषयमा म भन्दैछु।
होइन होइन, मेरो प्रश्न त्यो होइन, होइन यो 9 महिनामा
9 महिनाको विषयमा के हो भने राजनीतिक दलीय गठबन्धन जुन छ त्यो गठबन्धन कस्तो छ त्यो हेर्नुपर्ने हो। 9 महिनामा राजनीतिक दलको गठबन्धनहरू टुट्ने अवस्था हुँदैन, त्यसका पात्रहरू केही फेरिएला। तर मैले यहाँनिर भन्न खोजेँ मुलुकको अवस्था होइन
होइन टुट्यो नि त, अघिल्लो गठबन्धन टुट्यो, एमाले र माओवादीको गठबन्धन टुट्यो, अहिले तपाईँहरूको नयाँ गठबन्धन बनेको छ, भोलि यो पनि टुट्ला अर्को बन्ला।
हो त।
यहाँ सरकार परिवर्तनको मात्रै कुरा छैन नि, गठबन्धनै परिवर्तनको कुरा छ नि।
म यहाँको लागि यही विषयको एउटा जवाब दिन चाहन्छु यहाँहरूलाई, आम बुद्धिजीवीहरूलाई र आम नागरिकहरूलाई र राजनीतिज्ञहरूलाई। मुख्यतया के हो भने तराईवासीहरूले तराईलाई हेरे, पहाडकाले पहाडलाई हेरे, पश्चिमले पश्चिमलाई हेरे, पूर्वले पूर्वलाई हेरे, एउटा सद्भाव चाहिँ हेरेन। तर सम्पूर्णले चाहिँ सिङ्गो नेपालको चाहिँ व्याख्या गर्न सकेनन् राजनीतिक कारणबाट। सिङ्गो नेपालको रूपमा राजनीतिक दलहरूले हेर्नुपर्दछ। र दोस्रो कुरो के हो भने वामपन्थीहरू र लोकतन्त्रवादी शक्तिहरू एक हुनुपर्दछ। त्यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी संयुक्तले 36 सालमा जब चाहिँ यो चाहिँ निर्दलले बहुदललाई पराजित गरेको थियो त्यति बेला नै त्यो नारा चाहिँ र त्यो लाइन लिएर चाहिँ अगाडि आएको थियो। यो फ्रेम नेपाल कम्युनिस्ट पार्टी संयुक्तले दिएको थियो र लास्टमा जेसुकै उतार चढाव भए पनि नेपाल कम्युनिस्ट पार्टी संयुक्तले यो फ्रेमभित्र जब आएका छन् भने ठुलो ठुलो परिवर्तनहरू चाहिँ नेपालमा भएका छन्। असम्भव परिवर्तनहरूलाई, असम्भव कुराहरूलाई पनि सम्भव गरेर देखाइसकेका छ। योभन्दा विकल्प यो ठाउँमा कुनै पनि छैन, किनभने यसको राजनीतिक जुन भूगोलको अवस्था छ, हाम्रो छिमेकीहरू चाहिँ जुन मित्र राष्ट्रहरू छन् उनीहरूलाई पनि लिएर आउनुपर्दछ।
होइन बुझेँ मैले, त्यो त मैले बुझेँ कि होइन, तर यसका बावजुद पनि तपाईँहरू यो जुन 9-9 महिनामै सरकार परिवर्तन गरिराख्नु भएको छ नि, यो त छिमेकीले गर भने नि होइन होला, भूगोलले गर भने पनि होइन होला, यहाँका जनताले भने पनि होइन होला, तपाईँहरूलाई हिजो मत हाल्ने जनताले मतदाताले भने पनि होइन होला, हो त?
जब जब यो मैले यहाँनिर भने नि, जब लोकतन्त्रवादी शक्तिहरू र वामपन्थी शक्तिहरू एक ठाउँमा हुँदैनन् त्यति बेला अन्य शक्तिहरूले चलखेल गरेको अवस्थामा चाहिँ ती कुराहरू चाहिँ ती भड्काउहरू चाहिँ आउँछन् र त्यस उसले चाहिँ नि यो
भनेको अब भनेको अब 3, 4, 5, 6 महिनापछि फेरि अर्को भड्काउ आउँछ र तपाईँहरूको अर्को गठबन्धन बन्छ।
मैले यहाँलाई भनिसकेँ नि, त्यति बेलाको निम्ति पनि यो अहिलेको निम्ति वाम र लोकतान्त्रिक शक्तिहरूको गठबन्धन हो। यो गठबन्धन चाहिँ नि 9 महिनामा 10 महिनामा टुट्ने अवस्था होइन। हामीले उपरी सतहबाट केवल सरकार, केवल चाहिँ त्यसका पात्रहरूलाई मात्र हेरेर राजनीतिक विश्लेषण गर्नु हुँदैन कि यो गठबन्धन दीर्घकालीन रूपबाट अगाडि बढ्न सक्यो, यसलाई टिकाउ गर्न सक्यो भनेपछि
भनेको 9 महिनापछि सरकार चाहिँ परिवर्तन हुने भयो, तर गठबन्धन कायम रहन्छ, तपाईँको भनाइ यही होइन?
गठबन्धन नै हो मुख्य कुरा त। पात्रहरू त फेरिरहन्छन् जहिले पनि। राजनीतिमा चाहिँ सरकारमा त जहिले पनि कुनै एउटा व्यक्ति जाला आउला, त्यसले असर पर्दैन।
यसले चाहिँ हाम्रो विकासको गतिमा असर पारेको छ कि छैन?
मुख्यतया राजनीतिक दलहरूको विकासको गतिमा असर पार्नुभन्दा पनि गठबन्धन यदि दिगो भयो भने विकासमा चाहिँ असर पार्दैन,
जस्तो तपाईँ अहिले वातावरण मन्त्री हुनुहुन्छ, 9 महिनापछि अर्को कोही मन्त्रीजी आउनुहोला, तपाईँले अहिले बनाएको पोलिसी उहाँले नमान्नुहोला, त्यसपछि असर परेन?
त्यो व्यक्तिमा हुँदैन। त्यसोले त हामीले भन्यौँ नि, राजनीतिक दलहरूबाट राजनीतिक दलहरूको सोचाइ व्यक्तिले भन्दा पनि राजनीतिक दलको निर्देशनमा उसले चाहिँ नि सरकारलाई सञ्चालन गर्नुपर्ने हुन्छ।
ए व्यक्ति अनुसारको फरक पर्दैन। भनेको अघिल्लो वातावरण मन्त्रीजीले जे कुरा पोलिसी अगाडि बढाउनु भएको थियो त्यसलाई तपाईँले सर्लक्क बोकेर अगाडि बढ्नुहुन्छ होइन?
अब अगाडिको भन्दाखेरि जो मुलुकको हितमा हुन्छ, जुन कार्यक्रमहरू राष्ट्रको निम्ति छन् तिनीहरूलाई हामीले जहिले पनि अन गर्नुपर्दछ, तिनीहरूलाई अगाडि लैजान सक्नुपर्दछ। यदि त्यो चाहिँ कि दलगत स्वार्थमा छन् भने त्यतापट्टि त जान सक्दैन नि, त्यो त अगाडि बढ्नको निम्ति त
होइन, तपाईँहरूले मन्त्री हुँदाखेरि जुन शपथ खानुहुन्छ नि, त्यो त्यो शपथमा त म देश र राष्ट्रको हितको लागि काम गर्नेछु भनेर होइन, कसैले ईश्वरको नाममा कसैले जनताको नाममा शपथ खानुहुन्छ नि होइन, म अहित गर्छु भनेर त कसैले शपथ खानुहुन्न नि, खानुहुन्छ र?
त्यो कहिलेकाहीँ चाहिँ त्यो त शपथ त खाँदैनन्, खाँदा हुँदा हुँदा काम चाहिँ कहिलेकाहीँ यो मुलुकको चाहिँ अवस्था चाहिँ देखिसक्नु भएको छ, यहाँको मेसिनेरीहरूकोमा पनि प्रभाव पर्छ, मेसिनेरीले पनि कहिलेकाहीँ भड्काउका स्थितिहरू आउन सक्छन्।
ए काम चाहिँ गलत गर्छन्। ए भनेको शपथ के खायो भन्ने कुराले होइन, काम के गर्यो भन्ने कुराले।
तर तिनीहरू उसको लक्ष्य चाहिँ मुख्यतः के हो भने मन वचन कर्मले त्यति बेला चाहिँ उसमा हुनुपर्छ।
भनेको कतिपय हाम्रा मन्त्रीहरूले त्यस्ता काम पनि गर्छन् जसले देशको अहित गर्छ र तिनले जनताको पक्षमा होइन विपक्षमा पनि काम गर्छन् त्यसो भए होइन।
कहिलेकाहीँ अब यो मिडियाहरूमा त यहाँहरूले चाहिँ देखिसक्नु भएको छ, धेरैजसो राजनीतिक दलहरूले जनताको जनादेश विपरीत गएको कारणले पनि दलहरूप्रति वितृष्णा फैलिएको त अवस्था छ नि। त्यस्तै किसिमले चाहिँ सरकारमा पुगेका केही व्यक्तिहरूले पनि हिजो आजै देख्नुभयो, त्यस्तो पनि क्रियाकलापले जुन दल र चाहिँ सरकार त्यतापट्टि पनि वितृष्णा फैलिएको अवस्था छ। तर सकभर यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्दछ र यसैलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति, यसलाई दिगो रूपमा लैजानको निम्ति मैले भने गठबन्धन चाहिँ यदि दलीय लोकतन्त्र र उसको चाहिँ गठबन्धन एउटा राजनीतिक धरातलबाट नियन्त्रण हुन्छ भने त्यो चाहिँ त्यस्तो गर्न पाउँदैनन् कुनै कसैले पनि।
त्यो चाहिँ गठबन्धनमा भर पर्ने कुरा भयो होइन, गठबन्धनमा भर पर्ने कुरा भयो।
त्यो सञ्जाल बलियो हुनुपर्छ गठबन्धनमा।
अब यो एउटा मलाई अलि रोचक खालको तर एउटा सोध्न मन लाग्यो तपाईँलाई कि तपाईँको मन्त्रालय चाहिँ वातावरण पनि जनसङ्ख्या पनि, हामी कहाँ चाहिँ जनसङ्ख्याको नियन्त्रण पनि गर्नु पर्यो भन्ने कुरा पनि चलि नै राखेको छ नि होइन, जनसङ्ख्याको तीव्र रूपमा जुन विकास भइरहेको छ त्यो नगरौँ भन्ने कुरा। यो जनसङ्ख्याको बारेमा त विभिन्न खालको पोलिसीहरू गभर्मेन्टले बनाएकै छ, पब्लिक पनि अब एउटा एक ढङ्गले सचेत भएकै छन्, त्यसले जनसङ्ख्या नियन्त्रणमा कहीँ न कहीँ भूमिका खेल्छ होला र मद्दत चाहिँ गर्छ होला। यो पार्टीहरूको सङ्ख्या नियन्त्रण गर्नमा चाहिँ के पोलिसी बनाउनुहुन्छ नि तपाईँहरूले?
अब पार्टीहरूको सङ्ख्या निर्धारण गर्नको निम्ति त यहाँले एउटा कुरा भन्नुभयो, राजनीतिक पार्टी भन्दाखेरि चाहिँ एउटा जनताबाट अनुमोदित हुनुपर्दछ। पहिलो कुरो त जनताबाट अनुमोदित हुनुपर्छ।
हो हो।
जनताको विचार र जनहितका कार्यक्रमहरू लगेर कुनै जनता समक्ष जान्छ भने त्यहाँ बेरियर र त्यस्तो छेकबारहरू लगाउनु हुँदैन। त्यसलाई नियन्त्रण गर्ने मूल चाहिँ नागरिक हो, जनता नै हो। जनताको हितमा जनताका कार्यक्रमहरू, जनताले चाहेका कार्यक्रमहरू कुनै राजनीतिक सङ्गठित भएर कुनै राजनीतिक दलहरूले जान्छ भने त्यसलाई चाहिँ अनुमोदन गर्ने, त्यो नियन्त्रित हुने कुरा जनता नै हो, त्यो अरूले चाहिँ नियन्त्रण गर्न सक्दैन
जनता त हो, तर 140वटा राजनीतिक दल निर्वाचन आयोगमै दर्ता भएका छन् भनेर कुनै सभ्य विदेशी नागरिकले सुन्यो भने हाँस्दैन र भने।
हो। तर त्यो पहिलो पहिलो अवस्थामा हाम्रो दलीय व्यवस्थाको त्यति पूर्णतया अभ्यास पनि नभएको र जनचेतनाको पनि हामीले चाहिँ विकास गर्न नसकेको र राजनीतिक उसमा चाहिँ भर्खर नै हामी चाहिँ यो 46 सालभन्दा यता दलीय व्यवस्थाको अभ्यासमा छौँ। त्यो अभ्यास चाहिँ सबैले चाहिँ दलहरू कुनै न कुनै उसबाट चाहिँ प्रेरित भएर या कुनै चलखेलको कारणले पनि या मुलुकमा त हिजोका चाहिँ तपाईँको यो प्रतिगमनकारी शक्तिहरूले पनि त्यो दलीय व्यवस्थालाई चाहिँ बदनाम गर्नको निम्ति पनि र आफ्नो स्वार्थपूर्तिको निम्ति पनि त्यो दर्ता गर्ने कानुनको चाहिँ जुन छ त्यसलाई उपभोग गर्ने पनि आइरहेका हुन्छन्। त्यसको चाहिँ छानबिन गर्न, फिल्टरेसन हुनुको निम्ति जनतामा नै जानुपर्ने हो। जनताको जनादेश प्राप्त गर्ने र जनचाहनाका कार्यक्रमहरू लगेर अनुमोदन गर्छन् भने त्यसलाई चाहिँ
62 63 पछि दुईचोटि तपाईँहरू जनताकोमा जानुभयो होइन, पहिलोचोटि 29 दल, त्यसपछि 33 दल निर्वाचितै भएर आए। फिल्टरेसन त भएन,
अब यसलाई छान्ने र कसौटी चाहिँ उ गर्ने, यसलाई फिल्टरिङ गर्ने सबैभन्दा चाहिँ पहिलो चाहिँ मेकानिजम भने त यहाँ जनता नै हो नि।
घट्ला भनेको बढ्यो नि त,
अब त्योभन्दा अरू के नयाँ अरू लिने त संसारको चाहिँ दलीय व्यवस्थालाई त्यो जाँच्ने कडी भने त जनता,
भनेको दलहरूको बन्ध्याकरण चाहिँ अहिले हुँदै छैन होइन।
यो त जनताबाट नै हुन्छ यसलाई नियोजित गर्ने, रोक्ने। र जनताले यदि चाहेन भने त्यो दलले अगाडि बढ्न सक्दैन, खोल्दैमा चाहिँ हुन्छ।
तपाईँहरूले चाहिँ कुनै त्यस्तो नीति बनाउनुहुन्न,
होइन, नीति बनाउनु भन्दा पनि अब म त अब थ्रेसहोल्ड पनि अहिले करिब करिब एक किसिमले चाहिँ नि हामीले संविधानमा चाहिँ त्यो सङ्ख्या निर्धारण गरिदियौँ अप्पर हाउसको निम्ति र चाहिँ प्रतिनिधि सभाको निम्ति भने त्यसमा चाहिँ कति लिनुपर्दछ भने त्यो आफैमा एउटा थ्रेसहोल्ड भइसक्यो नि।
जस्तो थ्रेसहोल्ड आदि इत्यादिको चर्चा चलिरहन्छ नि।
त्यो यदि उसले चाहिँ समानुपातिकमा समाविष्ट गर्न सक्ने, त्यो उपस्थिति हुन सक्ने त त्यसमा त गरेकै छ भने त्यसले चाहिँ एक किसिमको त्यो अघोषित चाहिँ थ्रेसहोल्ड नै हो।
तल्लो सदनमा नै राख्दै हुन्थ्यो भन्ने कुरा नि।
तर दुइटै सदनमा छ त त्यो त अहिले चाहिँ नि तल्लो सदनमा छ, प्रदेशमा पनि छ, जहाँ पनि त्यो चाहिँ सङ्ख्या निर्धारण गर्यो भने मुलुकको चाहिँ होल उसबाट चाहिँ भाग गर्दाखेरि त्यति मत नल्याउने या 1-1.5 लाख मत नल्याउने कुनै पार्टी पनि एउटा संसदमा त उपस्थिति त्यसको हुन सक्दैन नि। त्यो त एक किसिमको थ्रेसहोल्ड नै हो नि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले जनसङ्ख्या तथा वातावरण मन्त्री जयदेव जोशीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।